महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। नमस्कार, सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको तर्फबाट सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। तपाईँहरूको माया, ममता र प्रेरणाले गर्दा आज हामी फेरि अर्को नयाँ श्रृङ्खलामा आउने अवसर प्राप्त भएको छ। अवसर सफलता प्राप्त गर्न सफल भएका छौँ। यो कार्यक्रम आज हामी 108 श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार दिउँसो 1 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, त्यसै गरी यो कार्यक्रममा हामीले हरेक महिलाका अनुभवहरू, सङ्घर्षशील महिलाका कथाहरू, महिला सशक्तिकरणका कुरा, समाजका मुद्दा, समुदायका विषयमा हरेक विषयमा हामी चर्चा परिचर्चा गर्छौँ। त्यसै गरी राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, आध्यात्मिक, साहित्यिक, शैक्षिक क्षेत्र लगायत यस कार्यक्रममा हामीले हरेक क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। आशा छ आजको कार्यक्रम तपाईँहरूको लागि विशेष रोचक बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसै गरी आजको कार्यक्रम हजुरको लागि जानकारीमूलक र प्रेरणादायी बन्नेछ। यही कार्यक्रमलाई, आजको कार्यक्रमलाई हामी विशेष बनाउनको लागि आज हामीले एकजना पाहुनालाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 3 निवासी कमला दलामी। उहाँसँग हामी उद्यमशीलता सम्बन्धी विविध विषयमा छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद म्याम।
के छ हालखबर? सन्चै हुनुहुन्छ?
सन्चै छु म्याम।
यहाँका दिनचर्याहरू कसरी बितेका छन्? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब घरेसी काम अनि मैले चाहिँ एउटा अचार उद्योग चलाइरहेको छु। त्यो अचारहरू बनाउने, अहिले आँपको सिजन, अचारहरू बनाउने, विभिन्न ठाउँमा यसो तालिममा बोलाउनुहुन्छ, तालिमहरू दिने, अनि आफ्ना घरका काम, अचारका काम, यही यसरी नै बितिरहेको म्याम।
घरायसी काम, आफ्ना दैनिक दिनचर्याहरू, आफ्नो उद्यमशीलता सम्बन्धी कामलाई निरन्तरता दिँदै दिनचर्या बिताउनु भएको छ।
दैनिक हजुर हजुर चलिरहेको छ। हजुर म्याम।
अब यहाँ हाल उद्यमी महिला हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, विभिन्न क्षेत्रमा पनि यो उद्यमशीलता सम्बन्धी ट्रेनिङ दिँदै आउनुभएको छ। अब उद्यमशीलता सम्बन्धी के के काम गर्दै आउनुभएको छ, कस्ता कस्ता खालका कामहरू गर्नुहुन्छ बताइदिनुहोस् न छोटकरीमा।
अहिले त म्याम मैले अचारहरू, मस्यौराहरू बनाउने, गुन्द्रुकहरू बनाउने, उद्यमशीलता, यही उद्यमशीलताहरू गरिरहेको छु। यही कामहरूमा नै बिजी छु।
अचार कस्तो कस्तो कुन कुन थरीका आइटमको बनाउनुहुन्छ अचारहरू?
अचार मेरोमा डल्ले छ, डल्ले खुर्सानी, डल्ले तामा मिक्स छ, लप्सी, आँप, करेला मिक्स अचार, मुलाको मात्रै पनि छ, त्यसपछि लसुन छ, कागतीहरू, भेज अचार लगभग सबै र नन भेज अचारहरू, चिकन माछाको अचारहरू, सिद्राको अचारहरू, यस्तै यस्तै अचारहरू, अनि दुई तिन थरी मस्यौराहरू पनि छ मसँग।
अब हजुर हजुर, मस्यौरा भनेको यो खाने तरकारी मस्यौरा कि यही अचार सम्बन्धी मस्यौरा, कस्तो खाले तरकारी मस्यौरा?
तरकारी मस्यौरा म्याडम। हजुर
अब हजुर उद्यमी महिला हुनुहुन्छ, उद्यमशीलता सम्बन्धी विभिन्न खालका अचारहरू बनाउनुहुन्छ, विभिन्न क्षेत्रमा तालिम दिन पनि जानुहुन्छ, विभिन्न क्षेत्रमा जोडिनु भएको छ, सम्पर्क पनि छ। अब विदेशतिर पनि यहाँको अचार जाने गर्छ होइन?
हजुर।
अब यसरी यो उद्यमशीलता सम्बन्धी यसमा कसरी जोडिनु भयो र यो जोडिनको लागि प्रेरणा कोबाट पाउनुभयो, अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो सिद्धार्थ नगरपालिकाले हामीलाई तालिम दिएको थियो 78 सालतिर। त्यसपछि हामीले वार्ड नम्बर 3 मा तालिम लिएर यत्तिकै अचार बनाउने, टोल छिमेकमा आफन्तहरूलाई बेच्ने गरिरहेका थियौँ। त्यसपछि हाम्रो उपप्रमुखज्यूले, उपप्रमुख उमा अधिकारीज्यूको पालामा उहाँले चाहिँ एउटा कोसेली घर भनेर हाम्रो सिद्धार्थ नगरपालिकाको वार्ड नम्बर 13 र 5 को वडा कार्यालयको भुइँतलामा एउटा कोसेली घर भनेर उहाँले एउटा हामीलाई कोसेली घर स्थापना गरिदिनु भयो र त्यो कोसेली घरमा सबै आफ्ना उत्पादन भएका सामानहरू, दिदीबहिनीहरूले बनाएका सामानहरू राख्ने बेच्ने गरिरहेका छौँ। र हामीलाई तालिम त हामीले लियौँ, त्यसमा अझ धेरै प्रेरणाको स्रोत चाहिँ हामीलाई उपप्रमुखज्यूले नै व्यवस्था मिलाइदिनु भयो। मेरो लागि त मैले उहाँलाई नै धन्यवाद दिन चाहन्छु।
उहाँ नै प्रेरणाको स्रोत हो भन्नुहुन्छ।
हजुर।
अब यो अलावा हजुर कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ?
संस्थामा म्याम म पहिला एउटा Lions Club, Siddharthanagar Lions Club लोटसमा थिएँ। म चाहिँ अहिले यही काम, यही अचारहरू बनाउने अनि त्यसपछि तालिमहरू दिन पनि हिँड्नुपर्ने, अब घरेसी काम पनि सम्हाल्नुपर्ने भएर म दिदीहरूसँग मैले भने, दिदीहरू म अहिले चाहिँ सक्दिनँ, केही समयको लागि म चाहिँ अहिले काम गर्न संस्थामा सकिनँ भनेर उहाँहरूसँग सल्लाह गरेर नै मैले चाहिँ अहिले छोडेको छु।
लोटसमा छोड्नुभयो उता, अनि अरू संस्थामा
अरू संस्था चाहिँ हाम्रो टोल सुधार समितिको सचिव हो म, बुद्ध शान्ति टोल सुधार समितिको हजुर एउटा संस्था छ हाम्रो, त्यसको चाहिँ म सचिव हो।
कुन टोल सुधार समिति? यो 3 नम्बर वार्डको। हजुर हजुर,
सचिव भए पनि धेरै काम हाम्रो अध्यक्ष गिरिजापति मिश्राज्यू र तिलक सिंह राणाज्यूले उहाँहरूले धेरै मेरो काम गरिदिनुहुन्छ। हिँड्न पर्ने ठाउँमा हजुर हजुर उहाँहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ।
हजुर यता बिजी भएको हुनाले।
मैले भ्याउने बेला म आउँछु भन्छु, म जान्छु, मैले गर्नुपर्ने कामहरू मैले गर्छु र नभ्याउँदा चाहिँ दाइहरूले गरिदिनुहुन्छ। यसरी नै चलिरहेछ।
अनि चाहिँ यो तपाईँ यत्रो उद्यम चलाइरहनु भएको छ, एक किसिमले उद्योग नै हो कि यो चलाउनु भएको छ।
हजुर, यो सानो
यसमा यो काम गरिरहँदा पारिवारिक साथ सपोर्ट कतिको पाउनु भएको छ?
यस्तो छ, परिवारको साथ मलाई एकदमै छ, तर उहाँहरू चाहिँ घर हुनुहुन्न, मेरो श्रीमान पनि घरमा हुनुहुन्न, अनि बच्चाहरू पनि घरमा छैनन् अहिले।
हजुर हजुर हजुर,
अब म चाहिँ एक्लै छु।
अहिले हजुर एक्लै हो। अब यसरी विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नको लागि महिलाहरूलाई कतिको सजिलो छ, कतिको सहजता छ, अलिकति बताइदिनुहोस् न।
साह्रै सहज त होइन म्याडम, तर आफ्नो जुन एउटा इच्छा शक्ति हुन्छ, हामी महिलाहरूले चाह्यो भने गर्न चाहिँ सकिन्छ, त्यसमा असम्भव मान्दिनँ।
हजुर
अप्ठ्यारो साह्रो गाह्रो त अब धेरै नै हुन्छ, सबै व्यवस्था मिलाएर हिँड्न पर्ने हुन्छ, तर पनि असम्भव मैले देख्दिनँ। हामी चाह्यौँ भने हामीले जस्तो पनि काम गर्न सकिन्छ। अब आफ्नो लक्ष्य के छ त्यो लक्ष्यलाई पछ्याउन चाहिँ सकिन्छ।
हजुर। अब यो अचार जुन तालिम गराउनुहुन्छ, अचार बनाउनुहुन्छ, यो बनाउनको लागि सुरुमा लगानी कति जति गर्नुपर्छ होला? अब एकैचोटि त सबै आइटम त हुँदैन, कति जति लगानीबाट सुरु गर्दा राम्रो होला?
हुँदैन म्याम।
अरू महिला दिदीबहिनीहरूको लागि सन्देशको कुरा सोधिरहेको छु मैले।
हजुर, यो चाहिँ एकदमै राम्रो हजुरले सोध्नुभयो।
हजुर
यो के छ भने हाम्रो सोच, अझ भन्दा हामी नेपालीहरूको सोच के छ भने धेरै पैसा हुन्छ र उद्यम गर्ने, केही काम गर्ने, आय आर्जनमा जोडिने, त्यस्तो खालको केही पनि होइन।
हजुर हजुर,
हामी सानो 10-15 हजार, 10-12 हजारबाट पनि हामीले आफ्नो उद्यम चाहिँ सुरु गर्न सकिन्छ।
सुरुमा 10-15 हजारबाट सकिन्छ,
थोरै 10-15 हजारबाट पनि सानो उद्यम सुरु गरेपछि बिस्तारै बढ्दै जान्छ। अब माग अनुसार आफूले पनि त्यसमा थप्दै जाने, अनि अब बेचेको पैसा पनि आउँछ, अथवा केही आफू केही जुगाड गरेर पनि पैसा लगानी गर्ने। माग भयो भने त त्यो पैसा लगानी गर्न त गाह्रो त भएन, माग हुन्छ।
भएन। अब विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा तालिम दिँदै हिँड्नुहुन्छ, अब कुन कुन ठाउँमा जानुहुन्छ?
म चाहिँ देवदहतिर, लगभग देवदहतिर धेरै ठाउँ सिकाएँ मैले, 4-5वटा वार्डै सिकाएँ।
हजुर।
अनि तिलोत्तमा पनि पोहोर साल म गएँ 1-2वटा वार्डमा, र अहिले चाहिँ बुटोलले बोलाउनु भएको छ, अब 2-4 दिनमा आउनुहोस् म्याडम भन्नुभएको छ। एउटा 20वटा संस्थाको एउटा सञ्जाल रहेछ, त्यो संस्थामा चाहिँ आउनुहोस् आइदिनुहोस् म्याम भन्नुभएको। अनि आफ्नो यो सिद्धार्थनगरमा पनि अब लायन्स क्लबहरू छन्, धेरै लायन्स क्लबको दिदीबहिनीहरूले बोलाउनुहुन्छ, मासुको अचारहरू बनाउन सिकाउन आउनुहोस् भन्नुहुन्छ, त्यसमा पनि जान्छु। र आफ्नो सिद्धार्थनगरमा पनि कुनै वार्डले बोलाउनु भयो भने म जान्छु, गएर सिकाइरहेको छु।
अब जतासुकै हिँडिरहँदा समय व्यवस्थापन कसरी गरिरहनु भएको छ त?
समय त म्याम व्यवस्थापन अब बिति जाने कामलाई गर्ने हो, अब सबै काम भ्याएर हिँड्छु भनेर भ्याइँदैन, सम्भवै हुँदैन होइन।
हजुर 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 हजुर
अब कुनै काम छोड्ने, कुनै कामलाई अब गरेर हिँड्ने, समय निकाल्ने अब आफूले नै।
हजुर। अब ट्रेनिङमा यस्तै तालिम दिन बोलाउँदाखेरि विभिन्न सङ्घ संस्थाले जस्तै बुटोलले बोलाउनु भयो भन्नुभयो होइन, बुटोलमा जानुभयो, देवदहमा जानुहुन्छ होइन, अब कहिले अर्घाखाँची जानुहुन्छ होइन।
हजुर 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 हजुर, त्यस्तो भयो।
अब जाँदाखेरि तपाईँलाई बस्न खान जाते आते भाडा सबै व्यवस्थापन त जुन संस्थाले जसले बोलायो उसैले गर्छ होला नि।
गर्नुहुन्छ, गर्नुभएको छ अहिलेसम्म, समस्या छैन, छैन छैन, भएन,
गर्नु, त्यसमा तपाईँलाई केही समस्या छैन? त्यसमा समस्या छैन। त्यो समस्या भएन भने पनि आफूले काम गरेको अझै हौसला प्रेरणा मिल्छ होइन।
हो नि,
त्यस्तो समस्या भएन भने पनि धेरै राम्रो पाटो भयो होइन।
त्यस्तो छैन। हजुर।
त्यस्तो अब तपाईँको व्यवसायको लागि बजार व्यवस्थापनको अवस्था कस्तो के छ त?
बजार व्यवस्थापन जति सोचे जस्तो त छैन म्याम।
हजुर
अझ यस्तो छ कि अहिले हाम्रो पसल हाट बजारको नजिक भएको भएर, जहाँ बाहिर हाट बजार लाग्छ भित्र हाम्रो पसल भएको भएर मैले एउटा टेबल चाहिँ बाहिर राखिदिने, जाने आउनेले देख्नुहुन्छ, उहाँहरूलाई त्यो एउटा प्रचार पनि भयो र अब अचार लिएर पनि जाने भयो, आफ्नो बिक्री पनि भयो।
हजुर हजुर हजुर।
त्यो गर्दा मलाई त्यति गाह्रो चाहिँ अहिले भएको छैन।
त्यही हाट बजार बाहिरै राख्ने?
बाहिर राखिदिने, भित्र पनि जाने, भित्र पनि जानुहुन्छ, बाहिरबाट पनि लिनुहुन्छ।
राख्दै हजुर, बाहिरबाटै लिनुहुन्छ।
हजुर हजुर, छुट्टै हुन्छ।
बाहिर राखिसकेपछि भित्र छुट्टै हुन्छ, अब तपाईँको आफ्नै छ भित्र, बाहिर चाहिँ प्रचार प्रसारको लागि टेबलमा यस्तो अचार पाइन्छ है भनेर राख्नुहुन्छ।
अब छ। हजुर हजुर
अब तपाईँको अचारको यो बजार व्यवस्थापनको प्रचार प्रसारको लागि हामी मिडियाबाट के गर्न सकिन्छ होला, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँ?
हजुर। हजुरहरूले चाहिँ अब जति सक्यो प्रचार प्रसार गरिदिनु भयो भने अब त्यही हो, प्रचार प्रसार भनेर प्रचार प्रसारै चाहियो, त्यही न्युजहरू हालिदिएर विज्ञापन गरिदिनु पर्यो
प्रचार प्रसार नै हो। अब न्युजहरू हालेर प्रचार प्रसार गरिदिनु पऱ्यो होइन, विज्ञापनबाट प्रचार प्रसार हो। त्यस्तो भयो भने बजार व्यवस्थापन राम्रो हुन्छ, सहज हुन्छ भन्ने यहाँको धारणा छ।
तपाईँलाई अझ राम्रो हुन्थ्यो, सहज हुन्थ्यो। हजुर।
अब यहाँले आफ्नो सेवा प्रवाह कुन कुन क्षेत्रमा गर्नुभएको छ, अहिले कहाँ कहाँ समेट्नु भएको छ?
अहिले चाहिँ मेरो यही सिद्धार्थनगरमा किराना पसलहरू, हाम्रो मेडिकल कलेजको एरियामा किराना पसलहरूमा छ। त्यसपछि विदेश जाने भाइ बहिनीहरूले लैजानुहुन्छ। अनि हाम्रो हाट बजारबाट त अब जाने नै भयो, त्यहाँबाट पनि जान्छ। अब आफन्तहरूले पनि, मेरो भाइहरूले बहिनीहरूले आफन्तहरूले पनि मगाएर पुऱ्याइदिनुहुन्छ। अनि अहिले मेरो छोरी चाहिँ उता धुलीखेल मेडिकल कलेज पढ्दैछ, सानो छोरी चाहिँ, एउटा छोरा एउटा छोरी हो मेरो, त्यहाँ पढ्दैछ नानी।
हजुर,
नानीले पनि त्यता मगाउँछ र अनलाइन पनि छ म्याडम, अनलाइन पनि छ।
अनलाइन पनि छ।
हजुर।
कर्मचारीहरू पनि राख्नुभएको छ?
कर्मचारीहरू दुईजना बहिनीहरू आउनुहुन्छ।
अब यहाँनिर पसल कहाँ छ?
यहाँनिर हाट बजारको वार्ड नम्बर 13 र 5 को वडा कार्यालयको भुइँतला।
भुइँतलामा छ।
हजुर।
त्यहाँ कति भाडा तिर्नुपर्छ?
त्यहाँ चाहिँ निःशुल्क हो, नगरपालिकाको।
निःशुल्क, नगरपालिका मार्फत निःशुल्क।
हजुर, निःशुल्क।
अनि त्यो सामानहरू त्यही भुइँतलामा राख्ने, अब हाट बजार नलाग्दा घर लैजाने हो कि त्यहीँ राखेर?
हजुर। होइन, त्यहीँ रहिरहने हो, त्यहीँ छ।
त्यही त्यहाँ सुरक्षित हुन्छ त्यहाँ?
अरू बेला नि खोल्ने, अब सटरै छ त, ताला लाउने, ताला लगाउने, आफू जाने।
सटर ए ताला लगाउने, आफू जाँदा त्यहाँ खोल्ने, हाट बजार बाहेक अरू दिन खोल्न पनि पाइयो, त्यहाँ ग्राहकहरू आउनुहुन्छ।
हजुर। खोलिन्छ, खोलिन्छ, आउनुहुन्छ। अहिले त प्रचार प्रसार भयो, सुरु सुरुमा त खासै थिएन।
ए अब जस्तै हामी त्यहाँ जान पायौँ, हामी लगायत हाम्रो साथीहरू इष्टमित्र सबैलाई अब कमला दलामीको त्यहाँ पसल छ, यो यो अचार बनाउनुहुन्छ, उहाँ सङ्घर्षशील उद्यमी महिला हो भनेर हामीले त्यहाँ तपाईँलाई भेट्न चाह्यौँ अथवा त्यहाँ अचार किन्न चाह्यौँ भने हामी सरासर हाट बजारको त्यो अहिले नयाँ बिल्डिङको तल सटरमा
हजुर। हजुर। नयाँ बिल्डिङ होइन म्याडम, त्यो वार्ड नम्बर 13 र 5 को वडा कार्यालयको भुइँतल, त्यो पुरानै बिल्डिङ हो।
ए वडा कार्यालय पुरानै बिल्डिङ हो।
हजुर।
त्यहाँ पुरानो बिल्डिङ भने पहिला भएको बिल्डिङ, पहिला भएको बिल्डिङ छ त्यहाँ, कहाँनिर छ त्यो पहिला?
छ, हाट बजार चोकैमा छ, यसरी जिल्ला प्रशासनबाट आउँदा चोकैमा त्यो पहेँलो दुई तला भवन।
हजुर, ए कमला दलामीको कहाँनिर भनेर सोधे पनि बताइदिन्छन् होला।
कोसेली घर कहाँनिर हो भनेपछि, कोसेली घर कहाँनिर हो भनेपछि।
ए कोसेली घर, कोसेली घरको नामबाट तपाईँको अचार फेमस पनि छ, फेमस पनि छ।
हजुर हजुर। त्यहाँ चाहिँ मेरो अचारको उद्योगको नाम चाहिँ सृजनशील अचार उद्योग हो र त्यहाँ चाहिँ सबै दिदीबहिनीहरूले राख्न पाउने भनेर उपप्रमुखले राख्नुभएको चाहिँ कोसेली घर सिद्धार्थनगर उपप्रमुख उद्यमशीलता कार्यक्रमद्वारा सञ्चालित भनेर छ।
हजुर हजुर हजुर। अब तपाईँको व्यवसायलाई अझै प्रभावकारी बनाउनको लागि अहिले तपाईँले विशेष गरी रूपन्देहीमा मात्रै यो अचार बनाउने तालिम समेट्नु भएको छ होइन, तालिम दिँदै आउनुभएको छ। यसलाई बृहत नेपाल अधिराज्यभरि नै गराउनको लागि, अझै प्रभावकारी बनाउनको लागि तपाईँको केन्द्रीय सरकार तथा स्थानीय सरकारसँग अपेक्षा के राख्नुहुन्छ? अझ स्थानीय सरकारले यो गरिदिएदेखि मैले अचार सबै ठाउँ समेट्ने थिएँ, अथवा राज्यले यो गरिदिएदेखि मैले अझै टाढा टाढा पुर्याउन सक्थेँ, मेरो व्यवसाय अझै फस्टाउँथ्यो कि भन्ने केही छ तपाईँको कुरा?
अब त्यो त छ म्याडम, किनभने अब जस्तै हाम्रो नगरपालिका यहाँ छ होइन, स्थानीय सरकार छ, अर्को कुनै जिल्लाको स्थानीय सरकारलाई सम्पर्क गरिदिएर ल है हाम्रा दिदीबहिनीहरूले यसरी उत्पादन गरेका सामानहरू छन्, हजुरहरूले पनि केही कन्ट्याक्ट गरिदिनु पर्यो, राखिदिनु पर्यो भन्यो भने अलि राम्रो हुन्थ्यो।
त्यो विभिन्न सञ्जाल मार्फत पनि गरिदिए हुन्थ्यो।
सञ्जाल मार्फत हजुर गरिदिए हुन्थ्यो,
अनि स्थानीय सरकारले पनि यसको बारेमा पहल गरिदियोस् भन्ने यहाँको धारणा छ।
पहल गरिदिए हुन्थ्यो। हजुर।
अनि बजेटको बारेमा केही भन्नुहुन्छ?
बजेटको बारेमा त म्याम अब अहिले खासै केही भन्नु छैन।
तपाईँहरू जस्ता उद्यमशील महिलाहरूको लागि मैले यस्तो अचार बिक्री वितरण गर्दैछु, यो व्यवसायको रूपमा मैले अरूहरूलाई पनि, अरू हामीभन्दा जुनियर किशोरीहरूलाई पनि, महिलाहरूलाई पनि यसमा इन्करेज गरेर एउटा आर्थिक उपार्जनको पाटो निर्माण गरिरहेकी छु।
उद्यमीहरूलाई
मलाई केही यो उद्यमी महिलाहरूको लागि केही राहत छ कि छैन भनेर जानुभएको छ कहिलेकाहीँ नगरपालिकामा?
म त्यसरी त गएको छैन म्याम।
हो, त्यसरी एकपटक जानुहोस् न, त्यहाँ गइसकेपछि केही गर्छ कि होइन।
हजुर हुन्छ, त्यहाँ जाउँला।
त्यस्तो भयो भने तपाईँलाई अचार बनाउन लगानी, सुरुमा त तपाईँलाई लगानी नै गर्न पैसा लाग्छ होइन, मेन कुरा त आर्थिक पाटो हो नि त।
लाग्छ। हो,
महिला दिदीबहिनीहरूलाई घरबाट निस्कन पनि त यो घरमै सीमित रहन कति गाह्रो छ, निस्कनको लागि आर्थिक पाटो उपार्जनको लागि पनि त कति गाह्रो छ नि।
गाह्रो छ म्याम।
त्यही भएर यो उद्यम विभिन्न खालका सिपहरू सिकेर उद्यमी महिला बन्नको लागि हामीलाई आर्थिक पाटो जरुरी भएको हुनाले स्थानीय सरकारले केही गर्छ कि तपाईँ एकपटक गएर त्यसरी म यसरी गरेको छु, मैले यस्तो छ, मैले अझै बृहत क्षेत्रसम्म नेपाल अधिराज्यभरि जो समेट्न चाहन्छु, स्थानीय सरकारबाट हाम्रो लागि केही छ कि महिलाहरूको महिला हकितको लागि विशेष गरी कोसेली घरको व्यवस्थापन त गरेछ त नगरपालिकाले, गर्यो भने अरू पनि त गर्छ नि, तपाईँहरूको लागि केही राहत दिन्छ कि?
गरेछ, नगरपालिकाले गरेछ।
यस्ता कुरामा पनि तपाईँले हातहरू अगाडि बढाउनु भयो भने केही हुन्छ कि जस्तो लाग्छ मलाई होइन।
हुन्छ हजुर, म आगामी दिनहरूमा गरौँला म्याम।
तपाईँले त्यो यो बारेमा आगामी दिनहरूमा यो सोच्नु होला होइन, सोच्नु होला र अरू महिला दिदीबहिनीहरूलाई पनि अझै उद्यमशीलता बनाउन, तपाईँ जस्तै सक्षम उद्यमी महिला बनाउन सफल हुनुहुनेछ हाम्रो अपेक्षा छ होइन।
हजुर, म सोच्छु।
अब आफूभन्दा जुनियर किशोरीहरूलाई यो अचार बनाउने तालिम, उद्यमशीलतासम्म तालिम सम्बन्धी तालिम कसरी उनीहरूलाई मोटिभेसन गर्नुहुन्छ र यो गर्नुपर्छ भनेर कसरी गरिरहनु भएको छ? अब जुन यो ट्रेनिङ अलिकति तालिम जस्तो नै कि यो एउटा कार्यक्रम भनौँ न, कार्यक्रम ल्याइछु भन्नुभयो नि, अब कस्तो खालको कसरी ल्याउनुपर्छ, कसरी कन्भिन्स गर्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर, यो चाहिँ म्याम यो चाहिँ लुम्बिनीको र कपिलवस्तुको बहिनीहरूलाई हो, किशोरीहरूलाई।
हजुर हजुर
यो चाहिँ एउटा संस्थाले चाहिँ मलाई केयर नेपालले बोलाएको, म्याडमहरूले बोलाउनु भयो र जाने।
हजुर
त्यसपछि बहिनीहरूसँग चिनाजानी भयो भएको छ अहिले। उहाँहरूलाई आफूले गरेको सिप, आफूले भोगेका दुःख कष्टहरू र त्यसमा पनि महिलाहरूलाई गाह्रै हुन्छ काम गर्न।
हजुर
अनि ती दिदीबहिनीहरूले पनि केही काम गरून् भन्ने एउटा मेरो पनि सोच हो। अनि म त्यहाँ गएर दिदीबहिनीहरूलाई आफूले गरेका सिप इलामहरूको बारेमा भन्ने र बजार व्यवस्थापन गर्न अलि हाम्रा दिदीबहिनीहरू अलि लजाउने, शर्माउने, आफूले बनाएका चिजहरूलाई बेच्न शर्माउने, सबभन्दा मेन कारण हामी पछि पर्नुको कारण आफूले बनाएका सामानहरू, मैले यस्तो उत्पादन गरेका सामानहरूलाई मैले यस्तो गरेको छु है भनेर भन्न लजाउने, डराउने, त्यस्ता खालका कुराहरू चाहिँ उहाँहरूलाई मैले लजाउनु हुँदैन, आफूले गरेका कामलाई सानो सोच्ने होइन।
हजुर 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 उत्पादन गरेका सामान।
यस्तै यस्तै आफूले भोगेका अनुभवहरू चाहिँ सेयर गरिरहेको छु म्याम।
तपाईँले सुरुमा सुरु गर्दादेखि अहिले यहाँसम्म आएको, अहिले त उद्यमी महिला बन्नुभयो, यहाँ बन्दासम्मको तपाईँले सुरुदेखि स्टार्टिङ गर्दा त पक्कै पनि सजिलो थिएन होइन। अब त्यो तपाईँ यहाँसम्म आउँदाका दुःखहरू के, तपाईँले गरेका अब्सट्याकलहरूलाई दर्शक श्रोतालाई कसरी सेयर गर्नुहुन्छ, कसरी सुरु गर्नुभयो, कसरी यहाँसम्म आइपुग्नु, अलिकति बताइदिनुहोस् न।
थिएन म्याम। मैले चाहिँ यो सानो घरेलु उद्योग पहिला सुरु गरेँ, नगरपालिकाबाट तालिम लिएर। त्यसपछि दुई चार बट्टा बनाउँदै आफन्तहरूलाई यसो टेस्ट गर्न दियो। त्यसपछि अब चल्छ कि भन्ने हिसाबले अनि हाम्रो उपप्रमुखज्यूले एउटा कोसेली घर स्थापना गरेर हामीलाई यहाँसम्म ल्याउनु भयो। र म दर्शक श्रोताहरूलाई र सबै दिदीबहिनीहरूलाई पनि उद्यममा जोडिनुहोस्, सानो भए पनि केही आय आर्जनमा जोडिनुहोस्। काम कुनै पनि असम्भव हुँदैन, तपाईँ हामीले चाह्यो भने गर्न सकिन्छ जति पनि काम। र आय आर्जनमा लाग्यो भने अब आफ्ना श्रीमानहरूसँग पनि भर पर्नु पर्दैन, घरका परिवारसित हामी आश्रित हुनु पर्दैन, आफ्नै कमाइमा हामीले अब केही गर्न सकिन्छ। यही भन्न चाहन्छु दिदीबहिनीहरूलाई।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
अब यसरी सङ्घ संस्थामा रहेर काम गर्न किन जरुरी छ महिलाहरूलाई?
महिलाहरूको अहिले सबै कुरा सबभन्दा पनि महिलाहरूमा एउटा इच्छा चाहना हुँदा हुँदै पनि घरायसी काम आफ्नो घर परिवारको र एउटा समाजको वातावरणले हामीलाई एकदमै अप्ठ्यारो पारिरहेको हुन्छ छ अहिलेसम्म। तर अहिले कुनै सङ्घ संस्थामा जोड्यो भने आफ्नो डरहरू हट्ने र आफूले केही गर्न चाहेको कुराहरू खुलेर भन्न सक्ने गर्ने र त्यसपछि महिलाहरू आफूमा भएको एउटा कला बाहिर निकाल्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
विभिन्न सङ्घ संस्थामा जोडिँदाखेरि आफूमा भएको क्षमतालाई बाहिर निकाल्न सक्नुहुन्छ, आफ्ना अधिकारहरू सुनिश्चित गर्न सक्नुहुन्छ र आफ्ना पहिचानहरू, आफ्नो पहिचान आफै कायम बनाउन सक्नुहुन्छ।
जोडिँदाखेरि बाहिर सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ।
त्यसकारण त्यो हामी यदि बाहिर निस्क्यौँ भने आफ्नो पहिचान आफै कायम गर्न सकिन्छ भन्ने उद्देश्यले बाहिर निस्किनुपर्छ भन्ने यहाँको धारणा छ।
हजुर, मलाई त्यस्तो लाग्छ म्याडम।
असाध्यै राम्रो विचार। अब जस्तै नेपालमा अहिले त 52%, 67 लगभग 69% पनि महिला हुनुहुन्छ लगभग छ नि त। 68 साल 78 सालको जनगणना अनुसार महिला दिदीबहिनीहरू हुनुहुन्छ। पुरुषको तुलनामा महिला दिदीबहिनीहरू अझै पनि राज्यको मूलधारमा नआइसकेको अवस्था छ। हामी त सहर केन्द्रित छौँ होइन। अब विभिन्न दूरदराजका महिला दिदीबहिनीहरू अझै पछाडि नै हुनुहुन्छ। अब किन होला अझै पनि महिला र पुरुष समान नभएको र राज्यको मूलधारा महिलाहरूलाई अझै किन ल्याउन सकिएको छैन होला? यसको बारेमा तपाईँको विचार के छ?
मेरो विचारमा त यो राज्यले नै प्रयास गर्नुपर्छ म्याडम, किनभने यति काम सबै कामहरू राज्यले नियम नीति बनाउँछ महिलाहरूलाई। कतिपय कुराहरू चाहिँ त्यो व्यवहारमा लागू गरेका छैन, नियम नीति बनाए पनि एउटा व्यवहारमा उतार्न सकेका छैन।
हजुर हजुर हजुर।
त्यही हिसाबले व्यवहारमा उतार्यो भने सरकारले नै राज्यले नै कोसिस गर्यो भने हामी महिलाहरूलाई अगाडि बढ्न त्यति गाह्रो छैन।
होइन, राज्यले कोसिस पनि अहिले त महिला पुरुष बराबर छ भन्ने पनि छ। अब राष्ट्रपति पनि बन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो, अब प्रधान न्यायाधीश पनि महिला नै बन्नुभयो। महिलाले त अहिले त देशै हाँक्नुभयो नि त। तर त्यो हाँकेको पनि अवस्था छ। अझै पनि किन पछाडि छन् त? कि महिलाकै कमजोरी हो?
अब त्यति साह्रै महिलाको कमजोरी पनि मैले देख्दिनँ, किनभने अब जति पाउनेले अगाडि पाएछ, तर कतिपय दिदीबहिनीहरूले त त्यो कुरा त्यो जुन एउटा राज्यको पनि एउटा नियम नीतिसित पनि अलिक टाढा छ, त्यहाँसम्म पुगेको छैन कि भन्ने जस्तो मलाई लाग्छ।
हजुर हजुर। पहुँचको अभाव हो, पहुँचको अभाव।
पहुँचको अभाव हो।
अहिले त फेरि अब सोर्स फोर्सका कुराहरू छन्, चाकडी बाजका कुरा अझै पनि छन् होइन, राजनीतिक हिसाबले पनि होला होइन।
कुरा भयो चाकडीबाजका हो नि, हो नि,
यिनी यिनी कारणले गर्दाखेरि पनि अझै महिला दिदीबहिनीहरू राज्यको मूलधारामा आउन सक्नुभएको छैन।
सक्नु भएको छैन।
अब मूलधारामा ल्याउन के गर्नुपर्छ होला अलिकति तपाईँको आफ्नो विचारमा?
मेरो आफ्नो विचार त राज्यले नै प्रयास गर्नुपर्छ, बढी राज्यले नै प्रयास गर्नुपर्छ।
राज्यले प्रयास, राज्यले।
किनभने चाहना दिदीबहिनीको नभएको पनि होइन, एउटा समाजको एउटा हाम्रो समाजको छ नि जुन एउटा रिवाजहरू जति पुराना पुराना सोच छन्, तिनी सोचलाई बदल परम्परागत सोचलाई केही न केही फेरबदल गरेर अलि राज्यले जोड गर्यो भने महिलाहरूलाई अगाडि बढ्न त्यति गाह्रो छैन।
हजुर हजुर। परम्परागत सोच छ, गाह्रो छैन। राज्यले पनि जोडबल गर्नु पर्यो, महिला दिदीबहिनीहरू पनि आफै आफै पनि अगाडि हुनु, सशक्त हुनु पर्यो, सशक्त हुनु पर्यो।
महिलाहरूको पनि त्यत्तिकै सशक्त हुनु पर्यो, अगाडि हुनु पर्यो,
सशक्त हुनको लागि महिला दिदीबहिनीहरूलाई आफूले प्रयास गर्नु पर्यो।
आफूले पनि प्रयास गर्नु पर्यो।
आफै प्रयास गर्नुहोस्, केही गर्नुहोस्, इच्छा शक्ति राख्नुहोस्, घरबाट बाहिर जोडिनुहोस्।
हजुर, राख्नुहोस्, आय आर्जनमा जोडिनुहोस्। सबभन्दा ठुलो कुरा त आय आर्जनमा जोडिनुहोस्।
हजुर,
आफूसँग पैसा भयो भने दिदीबहिनीहरू डराएर बस्नु पर्दैन, कोहीसँग आश्रित भएर बस्नु पर्दैन। आय आर्जनमा जोड्यो, आर्थिक रूपमा सम्पन्न भयो भने अगाडि बढ्न त्यति गाह्रो पनि हुँदैन।
गाह्रो हुँदैन, गाह्रो हुँदैन भन्नुहुन्छ यहाँले। जस्तै तपाईँ अहिले जहाँ हुनुहुन्छ उद्यमी महिला बन्नुभयो होइन, सशक्त महिला, सङ्घर्षशील महिला, यो ठाउँमा आउन सफल हुनुभयो, सफल महिला हुनुहुन्छ। अब सफल महिला हुँदाको बखत अहिले भइरहँदा यहाँसम्म आउनको लागि सबभन्दा बढी हात कसको छ जस्तो लाग्छ यहाँलाई? यो योगदान तपाईँलाई यहाँसम्म ल्याइ पुर्याउने योगदान कसको छ जस्तो लाग्छ यहाँ?
मेरो आफ्नै बढी छ, मैले आफै प्रयास बढी धेरै गरेँ म्याम।
आफ्नो। हजुर, आफै।
सबै ठाउँको दुःखमा मैले दुःख मानिनँ।
हजुर हजुर
अब त्यसमा मेरो परिवारको पनि योगदान छ, केही नभएको होइन।
हजुर हजुर हजुर
उहाँहरूले पनि कुनै कहिले रोक्नु भएन। श्रीमानले पनि अब बच्चा त बच्चा भइहाले, अब बाआमालाई त्यति रोक्दैनन्, तर श्रीमानले पनि कुनै ठाउँमा मलाई रोक्नु भएन।
हजुर
र मेरो टोल छिमेकबाट पनि त्यस्तो खालको नराम्रो मलाई कुनै पनि व्यवहार भएन। एउटा टोल छिमेकको पनि त्यत्तिकै महत्त्व हुँदो रहेछ अगाडि बढ्नलाई, एकजना अगाडि बढ्नलाई।
हजुर हजुर। टोल छिमेकले आफ्नो घर परिवारबाट सबैको साथ सपोर्टले गर्दाखेरि तपाईँ यहाँसम्म आइपुग्नुभयो।
हजुर हजुर,
जहाँ यहाँसम्म आउनको लागि सबैको प्रेरणाले गर्दा आइपुग्न सफल हुनुभयो।
गर्दा आइयो।
जस्तै तपाईँले यो विभिन्न खालको अचारहरू बिक्री वितरण गर्नुहुन्छ। अब तपाईँले आफूले उत्पादन गरेको अचारको सही मूल्य, वास्तविक मूल्य पाउनुभएको छ?
अब हालसम्म त मैले पाएको छु म्याडम।
हजुर
अब बाहिर पठाउँदा अब बिचौलिया बिचमा पऱ्यो भने नपाउन नि सकिन्छ।
हजुर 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 हजुर
अहिले त मैले प्रत्यक्ष आफैले बेचिरहेको छु होइन, यसरी त पाइरहेको छु मैले।
हजुर।
अब जस्तै बाहिर धेरै बाहिर पठाउन पर्यो।
त्यही त, यो बिचौलिया आफूले तपाईँले उत्पादन गरेको सामानको मूल्य र बिचौलियाले बिक्री वितरण गर्ने मूल्यमा कस्तो कस्तो अन्तर पाउनुभयो?
हजुर। अहिले त म्याडम यस्तो छ, मेरो देश विदेशमा गएको छैन।
हजुर
आफ्नो जस्तै हाम्रो यही सिद्धार्थ नगरपालिकाको वरिपरिका हाम्रा किराना पसलहरू भए, यस्तोमा जाँदा उहाँहरूलाई केही पर्सेन्टेज राखेर मैले चाहिँ अब पाइरहेको छु।
हजुर।
त्यसमा त्यति साह्रै छ।
जस्तै थोकमा धेरै सामान धेरै अचारहरू बिक्री गर्दाखेरि उहाँलाई जस्तै
हजुर हजुर। उहाँहरूले पनि केही पर्सेन्ट पाउने र मलाई पनि त्यति घाटा नहुने गरेर मैले दिइरहेको छु।
हजुर हजुर हजुर। अब एउटा कुरा बिचौलिया हुनै हुँदैन भन्ने पनि होइन, होइन?
होइन।
बिचौलियाहरूले अलिकति धेरै नाफा खाँदाखेरि वास्तविक उद्यमीहरूलाई अलिकति असर पर्छ कि भन्ने खालको ऊ मात्रै हो, होइन?
हजुर।
त्यो हुँदाखेरि बिचौलियालाई केही पर्सेन्ट दिएर आफूले उत्पादन गरेको सामानको मूल्य आउँछ भने त ठिकै छ, उनीहरूले जति पार्छन् त्यो त आफ्नो मतलबको कुरा भएन, तर बिचौलिया पनि हुन जरुरी छ कि छैन त यहाँको विचारमा?
आउँछ। बिचौलिया हुन जरुरी त छ म्याडम, तर त्यही हिसाबको उनीहरूले पनि फेरि पछि आफ्नो मार्केट नबिगारिदिउन् के।
जरुरी छ।
जस्तै मेरो मैले बेच्ने रेट र उनीहरूले धेरै आय गरेर बेचे भने त ए फलानाको अचार त महँगो छ
हजुर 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 हजुर। बिचौलियाले गर्दा मार्केट बिग्रन सक्छ नि फेरि।
सक्छ नि, त्यो चाहिँ यति महँगो छ है त्यहाँ भनेर आफ्ना ग्राहकहरू भड्किने त्यस्तो खालको हुन्छ कि भन्ने डर पनि लाग्छ।
हजुर हजुर। तपाईँहरूले बिचौलियासित अलिकति कोअर्डिनेसन गरेर त्यहाँ उनीहरूले बिक्री वितरण गर्ने मूल्य र तपाईँहरूले बिक्री वितरण गर्ने मूल्यको अलिकति थोरै मात्रै अन्तर गराएर मात्रै बेच्नुहुन्छ कि कसरी बेच्नुहुन्छ?
अहिले त त्यही गरिरहेको छु म्याडम, अहिले त्यही।
त्यही नै गर्नुपर्छ। त्यो गर्दाखेरि बजार व्यवस्थापनमा त्यति असर पर्दैन।
अहिले चाहिँ परेको छैन। अहिले चाहिँ मैले यस्तो छ, मूल्य चाहिँ मैले चाहिँ तोकेर राखिदिएको छ, राखेकै छ।
हजुर हजुर हजुर।
त्यसमा मैले केही पर्सेन्टेज उहाँहरूलाई छोडेर मैले पैसा लिन्छु।
अब जस्तै तपाईँले अचार बनाउनु भयो, अब आधा किलो 1 किलो बनाउनु भयो, 1 किलो तपाईँले डल्ले खुर्सानीको अचार बनाउनु भयो, सपोज डल्ले खुर्सानीको अचार बनाउनु भयो, डल्ले खुर्सानी लिनुभयो तपाईँले 1 किलोलाई 200, सपोज 200को लिनुभयो, तपाईँले त्यहाँ मसला ससला राख्दाखेरि त्यसलाई 500 पर्यो।
हजुर। सपोज सपोज
सबै मिहिनेत मसला अब बनाऊ पकाऊ सबै थोक गर्दाखेरि 500 पर्यो भने त्यसलाई कतिमा बेच्नुहुन्छ र तपाईँको कतिमा बेच्दाखेरि तपाईँलाई अलिकति नाफा हुन्छ?
हजुर। मैले चाहिँ 500मा बेच्छु आधा किलो।
हजुर हजुर।
हजुरले ठ्याक्कै भन्नुभयो, 500मा नै बेच्छु। अब त्यसमा बेच्दा मलाई 100-150 चाहिँ फाइदा हुन्छ।
100-150 फाइदा हुन्छ।
हजुर।
तपाईँलाई मसला ससला गर्दाखेरि 350 जतिमा पुरा हुन्छ यसको मतलब?
पुग्छ। तेल राम्रो हाल्न पर्यो, तेल पनि मैले मिलकै तेल ल्याएर हाल्छु।
हजुर हजुर
मैले बुटोल पञ्चबुद्ध मिलबाट तेल ल्याएर राख्छु म्याम।
हजुर हजुर हजुर
मसलाहरू पनि राम्रो राख्न पर्यो होइन, एक दिनको व्यापार होइन।
हजुर।
अब अचार भन्ने कुरा खाँदा पनि कसैलाई कसैको स्वास्थ्यमा चाहिँ असर गर्ने पनि बनाउनु भएन।
भएन भएन।
उपभोक्ताको स्वास्थ्यको पनि हामीले ख्याल गरेर बनाउनु पर्यो।
ख्याल गर्नु पऱ्यो, भोलि त हाम्रो मार्केट बिग्रन्छ नि त फेरि।
बिग्रन्छ उपभोक्ताको, मेरो परिवारले नि खानुहुन्छ, मेरो छोराछोरीले खानुहुन्छ, आफन्तले खानुहुन्छ।
त्यही त। हजुर हजुर।
मैले आम उपभोक्तालाई पनि मेरो आफ्नै परिवार जस्तै गरेर मैले बिक्री वितरण गरिरहेको छु। अचारहरू त्यही हिसाबका शुद्धताका कुरा भए त्यसमा अब सबै कुरा मिलाएरै राख्छु म्याडम।
अब जस्तै तपाईँले त्यही अचार अब 350 जतिको मेहनत मसला चिजबिज र मेटेरियल कच्चा पदार्थ गर्दा त्यति पऱ्यो, तपाईँले बनाएर फिनिसिङ गर्दा 500 पऱ्यो, 500मा बिक्री गर्नुहुन्छ।
हजुर।
त्यही तपाईँले त्यही सामान अब मध्यस्थकर्ताहरूले जसलाई बिचौलिया भनिन्छ हामी, त्यो लैजाँदाखेरि उनीहरूले त थोकमा लैजान्छन्।
हजुर।
अब मैले 500मा लिन्छु भने उनीहरूलाई आफूलाई अलिकति अहिले जति मलाई जति बिक्री वितरण गर्दा तपाईँलाई फाइदा हुन्छ, उनीहरूलाई दिँदाखेरि फाइदा हुन्छ कि हामीलाई दिँदा फाइदा हुन्छ?
थोकमा लैजान्छ। डाइरेक्ट बेच्दा फाइदा हुन्छ।
फुटकरमा फाइदा हुन्छ कि डाइरेक्ट भनेको फुटकर बेच्दा फाइदा भयो उनीहरूलाई आफू।
डाइरेक्ट बेच्दा फाइदा भयो, जस्तै मैले फुटकर बेच्दा फाइदा भयो। अब धेरै मात्रामा लैजान्छन् भने त त्यसरी बेच्दा पनि घाटा छैन।
हजुर, घाटा छैन। हजुर
अलि धेरै कति मात्रामा जान्छ त्यहाँ, धेरै अब धेरै मात्रामा बेच्दा त त्यसरी पनि घाटा छैन म्याम।
हजुर हजुर। त्यसरी पनि घाटा छैन।
हजुर।
अब जो विभिन्न दूरदराजमा रहेका महिला दिदीबहिनीहरूलाई अब यो उद्यमशीलता सम्बन्धी हामीले विभिन्न खालका अचारहरू बनाएको छौँ भन्ने कुराहरू अब उहाँहरूलाई पनि सन्देश दिनको लागि के भन्नुहुन्छ? म जस्तै बन्नको लागि, हजुर जस्तै बन्नको लागि यो यो गर्नुपर्छ, यस्तोबाट सुरु गरौँ भन्नको लागि कस्तो खालको प्रेरणा दिन चाहनुहुन्छ विभिन्न दूरदराजका महिला दिदीबहिनीहरूलाई?
हजुर। मैले विभिन्न दूरदराजका दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने उद्यममा जोडिनुहोस्, सानै भयो भने उद्यममा जोडिनुहोस्। आफ्नो आय आर्जन आफ्नो भयो भने हामी कसैसँग दब्नु पर्दैन। हाम्रो परिवारमा पनि केही आय आर्जनको एउटा मात्र एउटा एरिया बढ्छ। हामी पनि त्यो आय आर्जनमा जोड्यौँ भने हामी आफै पनि एउटा सक्षम जस्तो लाग्छ आफूलाई, सक्षम भएर बाँच्न सकिन्छ।
हजुर हजुर
अनि आय आर्जन पनि बढ्ने भयो। त्यसपछि आफ्ना घर परिवारलाई पनि त्यही हिसाबले आफूले नि केही खर्च गर्न सकिन्छ।
हजुर,
आफ्नो एउटा
आफ्नो भविष्य पनि बन्छ।
भविष्य नै उज्जवल बनाउन सकियो,
हजुर हजुर, एउटा आफ्नो के स्तम्भ जस्तो के, हजुर, आफू स्तम्भ पनि भइयो, अरूको नजरमा चाहिँ आफूले केही गर्न सक्ने हिम्मतवाला महिला पनि भइन्छ।
स्तम्भ जस्तो भइयो, हिम्मत पनि भइयो, आय आर्जन पनि भयो। अब अहिलेको महँगाइको हिसाबले एकजनाको श्रीमानको कमाइले मात्रै नै घर धान्न गाह्रो छ नि त सबैलाई।
हजुर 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 हजुर
अब बच्चाहरू पढ्ने हुन्छन्। अब अहिलेको यहाँको महँगाई, नेपालको महँगाई नै छ सबै कुरा।
हजुर,
अब सबैले खेतीपाती गर्न छोडिसक्नुभयो, छोडियो। हामीले पनि हामी सानो भयो भने आय आर्जनमा जोड्यौँ भने हाम्रो परिवारलाई पनि सपोर्ट हुने र आफूलाई पनि एउटा स्वाभिमानी भएर बाँच्न सकिने
सेल्फ डिपेन्डेन्ट भइयो होइन।
भइयो। त्यसपछि आफ्ना दिदीबहिनीहरूलाई पनि त्यो कुराले हामीले केही काम गऱ्यौँ भने दिदीबहिनीहरूलाई पनि एउटा ऊर्जा भयो।
हजुर,
अनि आय आर्जनमा जोडिनुहोस् भन्नै चाहन्छु म।
त्यही आयोजनामा जोडिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर हजुर।
जस्तै अब महिलाहरूलाई घरबाट बाहिर निस्कनको लागि अझै केही अब्सट्याकलहरू छन्,
छ
अब्सट्याकल पुरुष दाजुभाइले मात्रै गरेको अब्सट्याकल होइन, अप्ठ्यारो पारेको होइन। कतिपय घर परिवारमा हामीले हाम्रै व्यक्तिगत कुरा नगरेर हामी महिला कार्यक्रममा छौँ, समग्र महिलाहरूको कुरा गरिरहेका छौँ होइन। महिला दिदीबहिनीहरूलाई घरबाट अगाडि बाहिर निस्कनको लागि पुरुष दाजुभाइहरूले कतिपय घरमा महिला महिलाबाट पीडित हुनुहुन्छ, कतिपय पुरुषबाट पीडित हुनुहुन्छ।
हुनुहुन्छ, पीडित हुनुहुन्छ,
हाम्रो चाहिँ पुरुष प्रधान देश हो, अझै पनि हाम्रो देश परम्परावादी सोचमै अड्किरहेको छ।
सोचमै छ, अड्किरहेको छ।
अब यसमा चाहिँ घर परिवारमा अप्ठ्यारो पार्ने महिला दिदीबहिनीहरूलाई र पुरुषबाट साथ सपोर्ट नपाएका पुरुषहरूले उहाँहरूलाई कस्तो खालको व्यवहार गरेदेखि अथवा पुरुषहरूले आफूलाई कसरी बदलेदेखि महिला दिदीबहिनीहरू अझै अगाडि बढ्न सक्नुहुन्छ जस्तो यहाँलाई लाग्छ?
मलाई त म्याडम आफ्नो जिम्मेवारी चाहिँ घरमा पनि महिलाले निभाएकै छौँ। राम्रो तरिकाले आफ्नो जिम्मेवारी पनि निभाउने र आफूले गर्नुपर्ने कामलाई पनि एकदम इमान्दारीपूर्वक गऱ्यो भने हामीलाई अगाडि बढ्न त्यति गाह्रो हुँदैन। र घरमा पनि सानातिना कुरामा पनि हामी लड्ने, साना कुरामा पनि हामी अब श्रीमान सासू आफ्ना बच्चाहरूलाई झगडा टन्टा नगर्ने र उहाँहरूले आफूले पनि केही काम गर्छु भन्ने इच्छा राख्ने, त्यसरी गऱ्यो भने अगाडि बढ्न अलिक सजिलो हुन्थ्यो कि दिदीबहिनीहरूलाई।
जस्तै श्रीमानहरूले साथ सपोर्ट नदिने श्रीमानहरूले के के कुरा बदल्न जरुरी छ?
अब श्रीमानहरूले त अब सोचै बदल्न जरुरी छ छन त।
हजुर,
श्रीमानहरूले त्यो सोच बदल्नु भएन भने कतिपय घरमा कति घटना पनि भइरहेछन्। अब श्रीमानहरूले त्यो सोच बदल्नुपर्छ, उहाँहरूले सोच बदल्नुपर्छ।
विशेष गरी सोच बदल्नुपर्छ। अनि महिला
महिलाहरू पनि केही गर्न सक्छन्। मेरो श्रीमती, मेरो छोरी, मेरो आमा पनि केही गर्न सक्नुहुन्छ भन्ने उहाँहरूले सोच बदलेपछि हामीलाई त्यति गाह्रो हुँदैन।
कामको विषयमा पनि सहयोग गर्नु पर्यो होइन?
सहयोग गर्नु पर्यो। काम बरु कम गरिदिने तर साथ मात्रै हुन्छ मात्रै भनिदिए पनि महिलाहरूले गर्न सक्छन् जस्तो मलाई लाग्छ।
साथ सपोर्ट होइन, अब सोच पनि बदल्नु पर्यो।
बस पर्यो,
अब श्रीमती श्रीमान हुनुहुन्छ, सासु ससुरा हुनुहुन्छ भने पनि उहाँहरूले साथ सपोर्ट दिनु पर्यो।
दिनु पर्यो,
अब यो पनि बाहिर केही काम गर्न जान्छ बुहारी, अब यसलाई हामीले साथ सपोर्ट दिनुपर्छ, केही गर्नुपर्छ भन्ने म घरका महिला परिवारका महिला सदस्यहरूले पनि भन्नु पर्यो होइन।
जान्छ अब साथ सपोर्ट दिनु पर्यो, महिलाहरूले पनि भन्नु पर्यो,
श्रीमानले पनि साथ सपोर्ट दिनु पर्यो।
दिनु पर्यो
अब घरलाई प्राथमिकता राख्दै विभिन्न सङ्घ संस्थामा जोडिनुपर्छ भन्ने यहाँको धारणा छ।
राख्दै। हजुर
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै विभिन्न महिला दिदीबहिनीहरूलाई सङ्घ संस्थामा नजोडिएका महिला दिदीबहिनीहरूलाई सङ्घ संस्थामा जोडिन, सङ्घ संस्थामा जोडिसकेकालाई तपाईँ जस्तै उद्यमी महिला बन्नको लागि यो समता टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म हजुरलाई र यो समता टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। आज मलाई यो ठाउँमा ल्याएर मेरा केही सुख दुःखका भनाइहरू मलाई राख्ने अवसर दिनुभयो। म एकदम आभारी छु हजुरहरूप्रति र हजुरहरूले पनि यो मिडिया मार्फत दिदीबहिनीहरूलाई आय आर्जनमा जोड्नलाई पहल गरिदिनु होला।
हजुर
दिदीबहिनीहरूले पनि आफ्नो उद्यममा जोडिनु होला, आय आर्जनमा जोडिनु होला। अहिलेको समय भनेको एकजनाले कमाएर पुग्ने खालको समय छैन। दिदीबहिनीहरू सानोतिनो भयो भने केही आय आर्जनमा जोडिनु होला। आफ्नो कमाइमा एकदम आफू सशक्त भएर बाँच्न सकिन्छ भन्न चाहन्छु।
अनि जाँदा जाँदै हाम्रो यो हामी महिला कार्यक्रमप्रति यहाँको प्रतिक्रिया के छ बताइदिनु।
मलाई यस्ता कार्यक्रमहरू अझ मलाई आज ल्याउनु भयो ठाउँमा अझ पनि पछाडि परेका दिदीबहिनीहरू केही गरिरहेका, यो ठाउँमा आएर मैले केही मेरा पीडा पोख्थेँ, मेरा केही इच्छाहरू पोख्थेँ भन्ने दिदीबहिनीहरूलाई अझ समेट्नुहोला र उहाँहरूका आवाजहरूलाई पनि यसै गरी नै सबै समक्ष पुर्याउने प्रयास गर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, आफ्ना अमूल्य विचारहरू दर्शक श्रोताहरूलाई सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद म्याम, हजुरलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उद्यमी महिला कमला दलामी। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी यहाँहरूलाई आजभन्दा विशेष रोचक र जानकारीमूलक प्रेरणादायी कुराहरूमा विषयमा छलफल गर्न हामी महिला कार्यक्रममा विविध विषय लिएर यहाँ सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.